कुनै कुनै सानो इस्युहरू हुन्छ कि सर जनताको होइन, एउटा गाउँको सोझो बुझो नागरिक एउटा प्रहरीकोमा केही उजुरी लिएर दर्ता गर्न गयो भने त्यहाँ चाहिँ उजुरी गर्ने नमानिदिने अथवा नटेरिदिने अनि दर्ता गरेन भनेर उहाँहरूको गुनासो आइरहेको हुन्छ। यो खास के हुन्छ सर यसबारेमा?
यो चाहिँ बहुत राम्रो प्रश्न गर्नुभयो। यसमा कस्तो हुन्छ भने सामान्य जनताले कस्तो सोच्छन् भनेपछि प्रहरीले सबै समस्या छुमन्तरमा समाधान गरिदिन्छ भन्ने हुन्छ जनताको। हेर्नुहोस् है, प्रहरी आयो भने मान्छेलाई किनभने जस्तोसुकै प्रतिकूल अवस्थामा पनि प्रहरीले प्रहरीलाई माया गर्छ र प्रहरीलाई गाली गर्छ क्या। किन माया गर्छ भनेर भन्दाखेरि प्रहरीले हाम्रो काम गरिदिन्छ भन्ने हुन्छ, उसलाई माया पनि गर्नु पर्यो र उसले हाम्रो काम गरिदिन्न भन्ने लाग्यो यदि भने उसलाई गाली पनि गर्छ। तर त्यसको सम्बन्धमा कानुन चाहिँ अब सबै जनताले त जानेको छैन, हामीले कानुन सिकाउन पनि सकेका छैनौँ। त्यसकारण कस्तो हुन्छ भनेर भन्दाखेरि हाम्रो सबै समस्याको समाधान चाहिँ आइराखोस् भन्ने हुन्छ प्रहरीबाट, त्यो गर्न नसकिने पनि हुन्छ। कुनै पनि सम्बन्धमा यहाँले अहिले भन्नु भने जाहेरी दरखास्त लिएर गयो, प्रहरीले चाहिँ दर्ता गरिदिएन। प्रहरीले दर्ता नगर्ने भने प्रचलित कानुन बमोजिम लिएर जानुहोस्, प्रहरीले दर्ता गरेन अरे, ल मानौ एकछिनको लागि गरेन भने त त्यहाँ सरकारी वकिलकोमा गयो भने दर्ता गर्न सकिन्छ, एक त माथिको कार्यालयमा गयो भने दर्ता गराउन सकिन्छ होइन, त्यहाँबाट पठाउनु पनि सकिन्छ। त्यसले गर्दा प्रहरीले दर्ता नगर्ने भन्ने प्रश्नै आउँदैन। तर कतिपय प्रक्रिया नमिलेका होलान्, सोही बमोजिम गर्न नसकेको होला जस्तो चाहिँ मलाई लाग्छ।
प्रहरी भनेको त जनताको सुरक्षाका लागि हो, तर अझै पनि गाउँ गाउँमा अथवा प्रहरी र जनताबिच समन्वय हुन सकेका छैन कि। जस्तो प्रहरी चौकी हुन्छ तर चौकी नजिकै घटना हुन्छ, घरमा पीडितहरू हुन्छन् होइन, पीडितहरूले प्रहरी चौकीमा गएर उजुरी दिँदैनन्। पीडितहरूले चाहिँ किन नबुझेका होला अहिलेको समयमा पनि यस्तो डिजिटल समय आइसक्यो, यसबारेमा भन्नु न।
यो पनि राम्रो कुरा गर्नुभयो। किन भनेर भन्नुहुन्छ भनेदेखि हामीले कार्यक्रम त धेरै लन्च गरेको हुन्छ, सामुदायिक प्रहरी सेवा कार्यक्रम भन्ने हुन्छ, त्यो विद्यालयमा हुन्छ, समाजमा हुन्छ, त्यो त्यस्तै गरेर विभिन्न स्थानहरूमा त्यस्तो कार्यक्रमहरू हामीले लन्च गरिराखेको हुन्छ। त्यो सँगसँगै अर्को चाहिँ के छ भनेर भन्दाखेरि अहिले हाम्रो रेडियो पनि छ होइन, हाम्रो फेसबुक पेज छ, हाम्रो ट्विटर छ, ट्राफिकको एफएम छ, यी सबैबाट हामीले सहकार्य गरेर नै कार्यक्रमहरू लन्च गरिराखेको हुन्छ। जनताले चाहिँ के हुन्छ भनेर भन्दाखेरि प्रहरीकोमा जाँदाखेरि पहिले नै डराउने हुन्छ क्या कतिपय। पहिले पहिलेको 20औँ 30औँ वर्ष पहिले भनौँ न, 20औँ 30औँ वर्ष पहिले चाहिँ कस्तो हुन्छ भनेपछि ए त्यो मान्छेलाई लगेर प्रहरी चौकीमा थुनाइदिने, त्यहाँ कुटाइदिने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ प्रहरीले चाहिँ कुट्दैन। हेर्नु, मैले अघि नै भने विधि र प्रविधिको संयोजन गरेर इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। अब अहिले काठमाडौँकै केसमा लिउन सुरक्षित उपत्यका हाम्रो प्रतिबद्धता भन्ने उहाँहरूको लागू गराइराखेको थियो। हामी त अब रिटायर हुनुभन्दा अगाडिदेखि नै त्यो चलिराखेको हो होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ विभिन्न स्थानहरूमा सीसीटीभी क्यामेराहरू अहिले प्रशस्त ठाउँमा राखिएको छ। त्यस्तै गरेर अन्य प्रविधिहरू सीसीटीभी क्यामेरामा पनि ANPR भन्ने क्यामेरा छ होइन, FRC face recognition camera, automatic number plate recognition क्यामेराहरू छ। भेहिकल त्यस्तै किसिमले स्क्यान गर्छ, मान्छेको फेस स्क्यान गर्छ। कुनै पनि घटनामा दोषी करार भइसकेका व्यक्तिहरू त्यो क्यामेराको छेउमा अथवा त्यो सीसीटीभी क्यामेराको छेउमा पऱ्यो भनेदेखि हाम्रो प्रहरी कन्ट्रोल रुम समक्ष त्यो बिप बिप गर्छ, साउन्ड दिन्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानहरूमा यस्ता एआई बेस्ड क्यामेराहरू भएको हुनाले इन्भेस्टिगेसन गर्न सजिलो पनि छ। अब प्रश्न आयो, यहाँले भन्नुभयो चौकीको छेउमा घटना भएको छ, मान्छे आएन रिपोर्ट गर्न भन्यो भने मान्छेलाई प्रहरीप्रति अलिकति त्रासै छ क्या, जतिसुकै कुरा गरे पनि। पहिले पहिले चाहिँ प्रहरीले कुट्थ्यो पिट्थ्यो, अलिकति अन्य किसिमको दबाब दिन्थ्यो भन्ने हुन्थ्यो। तर अहिले यो पछिल्लो चरणमा चाहिँ त्यस्तो छँदा पनि छैन, त्यस्तो सोच्न पनि पर्दैन। सबै व्यक्तिहरू आफूलाई परेको घटनाको सम्बन्धमा प्रहरीकोमा आउनुभयो हुन्छ, आएर आफ्नो रिपोर्ट गर्ने लगायतका कामहरू गर्नुभयो हुन्छ। प्रहरी भनेको तपाईँको आफ्नै आफ्नै सबै व्यक्तिहरूको आफ्नै हो होइन। यसले गर्दा प्रहरीलाई सूचना चाहिँ तपाईँहरूले जसरी भए पनि दिनुपर्ने हुन्छ। सूचना दिन सकेन भने प्रहरीले त्यो गर्न पनि सक्दैन। प्रहरी र जनता, नागरिक बिना वर्दीको प्रहरी हो। अब म त बिना वर्दीको प्रहरी जस्तो भयो नि त। अब अहिले अस्ति चाहिँ पोसाक लगाएको प्रहरी थियो भने अहिले बिना वर्दीको भएँ। त्यसले गर्दाखेरि चाहिँ हामीले सकेसम्म प्रहरीलाई सूचना अथवा जानकारी गराएर घटनाको सम्बन्धमा समाजलाई सुरक्षित बनाउने कार्यमा हातेमालो गर्नुहुन पनि हामी सबैजना मिलेर हातेमालो गर्नु पनि अनुरोध पनि गर्दछु म चाहिँ।